मैले ब्याग निकालेर कालो ब्यागभित्र उसको एउटा डट हेरेँ, मैले डायरी चाहिँ पढ्न पाइनँ होइन, डायरी थियो उसँग। एकजना यहाँ मोटी दिदी जुन तपाईँहरूले भिडियोमा सुन्नु भएको छ, तिमीले ढाँट्दै छेउ त, हामीले बारम्बार भनेको त्यो बहिनीले हामीले ढाँट्दै छेउ भनेपछि त्यो बहिनी बोल्दै नबोल्ने।
एकदम बिचरा खानु नपिन्नु भएर बिचरा एकदम परान जान आँटेको अवस्थामा भेटेको छौँ जङ्गलमा होइन। तपाईँ को पर्छ बहिनीको?
त्यो कुकुर्नी भन्नुको सट्टामा मलाई भन्नु थियो नि, र तपाईँ उहाँहरू त्यहाँनिर हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त्यो आफूले सम्झिनु पर्थ्यो नि त पहिले।
एउटा महिला जुन 20 वर्ष 15-20 वर्षको थियो होइन, जुन महिला चाहिँ के 3 दिनसम्म बस्न सक्ला त, त्यस्तो लाग्छ तपाईँहरूलाई?
उसले भरे हामीलाई ढाँटेकी रहेछ नि त, उसले कतिखेर खाएर बिहान खाइन्,
अब नसके भने उसले अब किनभने ऊ त यस्तो भन्यो दोधारमा नपढ्न सके नि।
अनि तिन दिन मान्छे बसे जस्तो थियो होला त। हामीले चाहिँ
3 ठाउँ सरेर आएँ भने, 3 ठाउँ सरे भने, तर त्यो 3 ठाउँ सरे जस्तो पनि मलाई लागेको छैन होइन। 3 ठाउँ सरे जस्तो उसको भेष राम्रै थियो, अगाडि पनि सफा छ, पेट केही भएको छैन। जुन उसको बसेको छ यस्तो हिपमा चाहिँ उसको अलिकति यो लाग्यो।
जुन केटी हाँसिन् त्यही केटीले उसलाई उठाएकी हुन्, त्यही केटीले यसो खुसी दिएकी हुन्, त्यही केटीले दिसा पिसाब गराएकी हुन्, त्यही केटीले उहाँसम्म लानु सहयोग गरेकी हुन्।
मतलब यहाँ हाँस्नु भएको थियो होइन, ब्याकग्राउन्डमा टिकटक भिडियोको पछाडि हाँस्नेले चाहिँ सहयोग गर्नु भएको थियो भन्ने कुरा हो तपाईँको।
उसले नै सहयोग गर्ने कसरी सुने? म त्यहाँ थिएन, कसो कार थिएन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम मोरङ जिल्लामा छ। मोरङ जिल्लामा एउटा घनाघोर जङ्गलभित्र एकजना 18 वर्षकी युवती छटपटाइरहेको अवस्थामा टिकटकमा एउटा भिडियो भाइरल भयो र उक्त भिडियो सबैका लागि चासोको विषय बन्यो। कहाँकी युवती हुन्, को हुन् र किन यसरी जङ्गलमा छटपटाइरहेकी छिन् र ती टिकटक बनाउने व्यक्तिहरू किन हाँसिरहेका छन् र किन उनीलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्, साँच्चीकै ती युवतीको मृत्यु भएको हो भन्ने कुराहरू धेरैलाई चासोको विषय बन्यो र अन्ततः उनको मृत्यु भएको खबर पनि तपाईँहरूमाझ सार्वजनिक भयो।
त्यो कुकुर्नी भन्नुको सट्टामा मलाई सोद्धाखेरि एउटा स्टोरी मेसेजमा गएर मलाई सोध्न सक्नु, बहिनी वास्तविकता के हो, यस्तो आएको छ तपाईँको भन्दाखेरि त मैले त भिडियो त्यतिखेर डिलिट, किनकि उहाँको परिवार समक्ष गएर मात्रै मैले भिडियो डिलिट गरेको थिएँ नि त, त्योभन्दा अगाडि त डिलिट गरेको छुइनँ। हिजो बेलुका मात्रै परिवारसँग मैले यस्तो भयो भनेपछि दिदी तपाईँलाई पनि नराम्रो भयो, हामीले तपाईँलाई केही भनेको छैनौँ, त्यसैले गर्दाखेरि तपाईँले अब भिडियो डिलिट गरिदिनु भन्नुभयो भाइले होइन, भने पछाडि मात्रै मैले डिलिट गरेको। मेरोमा यसरी आउँदाखेरि मैले यो अगाडि यो यसले गर्दाखेरि मैले देखाउनको लागि, किन मलाई यो गर्नुको नियत मैले
देखाउन खोज्दै हुनुहुन्थ्यो,
उसकै मामा सही भन्ने रहेछ
देखाउन खोजेको मैले काकीलाई।
मैले तर
है,
ठिक छ त्यो, होइन, तर
देखाउन गइनँ। म एकदम सिरियसमा
तर
एउटा कुरा के छ भने
सोधिँदाखेरि
नियतवश भएन यो खासमा उहाँको पर्सनल
प्रशासनलाई खबर गरिदिनु भएको थियो होइन,
मैले प्रशासनलाई खबर गरेको हो, किनभने मैले भिडियो नगर्दा मैले
प्रश्न
आन्टीको पनि गल्ती होइन।
प्रशासनलाई खबर गरेको।
तर अर्को के हो भने हाम्रो के हो भने हामीले अझै बुझ्न चाहेको कुरा के हो भने कमलाले धेरै क्वेसन्सहरूको एन्सर दिएकी छिन् होइन, र तपाईँहरू धेरैजना आउनु भएको थियो, मतलब 60-70 जना भन्नुभयो होइन, त्यत्रो धेरै मान्छेहरू यहाँ आउनु भएको थियो नि।
त्यो बोलेको चाहिँ एउटा भिडियो बनाउनु भएन।
तर धेरैले भिडियो गर्नुभएको छ, अरू को को तामाङ के के भन्नेहरूले पनि पोस्ट गर्नुभएको छ। हिजो तपाईँलाई मैले भने नि होइन दिदी, यो भिडियो कसले गरे हो भनेर।
त्यो चाहिँ भाइ मलाई थाहा, म त
अब भिडियो चाहिँ के हो भने तपाईँले मलाई भिडियो सबै पठाइसकेपछि हामीले त्यो एभिडेन्स कलेक्ट गरिसकेपछि के भने तपाईँलाई पनि ट्याग गरेर धेरै रियाक्सन भिडियो थियो क्या, ए बहिनीलाई के डोज पुगेन, ऊ पुगेन, के पुगेन होइन,
हजुर
त्यस्तो भनेको
त्यो चाहिँ मलाई थाहा
त्यो चाहिँ आएको थियो।
छ
यहाँ हामीलाई थाहा छ,
छैन भाइ,
टिकटकमा।
त्यस्तो छ टिकटकमा त यो
हामीले पनि बुझाएको छौँ होइन। त्यसैले ऊ निर्दोष कति छ कति नराम्रो छ होइन, त्यसैले त्यो नराम्रो नहोस्, निर्दोष थिन्
त्यस्तो चाहिँ गर्नु हुँदैन, कराउने आयो होइन।
होइन त्यो भाइ म आउँदाखेरि
भनेर उसले मर्दै गर्दा पनि होइन।
तर यहाँ कसैले पनि सोधेन कि हामी मऱ्यो अब आउने, ऊ त पछिबाट आएको हुन् आन्टी, कसैले त्यस्तो परेन सोधेन।
कसैले खिचेको छैन मान्छे यस्तो, म पछाडि आएको हो, त्योभन्दा अगाडि को
यति चाहिँ सोधे भने, यति
त्यसमा टिकटकमा
आयो,
चाहिँ सोधे पेट दुख्दाखेरि यसरी जङ्गल चाहिँ पसिँदैन भन्ने
भइरहेछ।
त्यो बाटोमा हिँड्ने
चाहिँ भएको हो,
हो, त्यो भिडियो चाहिँ कसैले
मान्छे हुनुहुन्थ्यो होइन,
त्यति मात्र हो।
बनाइदिनु भएको छ कि त्यो एभिडेन्स हुन्छ भन्ने कुरा हो क्या हाम्रो।
त्यो डोज पुगेन यो भने चाहिँ सायद
उडाउनु भएको छ होइन।
होइन त्यो चाहिँ हामीले
कसैले भने जस्तो लाग्छ कि मलाई।
त्यो तपाईँले सुन्नु न, तपाईँले भिडियो बनाउनु भयो, पोस्ट गर्नुभयो, त्यसमा हामीलाई छैन कि जुन भिडियो पोस्ट गर्नुभयो त्यसमा ब्याकग्राउन्डमा बोल्ने मान्छेहरूको आवाजले तपाईँले गाली खानुभएको हो, किनभने नि सुई हानेको हो कि हा हा गरेर हाँस्या छ होइन, मृत्युसँग लडिरहेको मान्छे ऊ त मृत्युको नजिक थिइन् नि त, उसलाई उद्धार गर्न पाएको भए हुन्थ्यो भन्ने अरू
बनाएको छैनौँ, मैले जति भएको छ तपाईँलाई दिएको छु हो। तर त्यो बहिनी बाटोमा हिँड्ने मान्छे हुनुहुन्थ्यो जुन अब यस्तो रोड देख्नु मान्छे भेट्यो अरे यसरी, किनभने बच्चा भेटिएको छ भनेर आउँछ नि त जो पनि हेर्नलाई बाहिरबाट बाटो
हामीले
मान्छेहरूको
जस्तो।
त यसै भन्यो सिधै, तिमी नबाच्ने भए हामीले तिमीलाई भेट्दिन थियौँ, तिमी बाँच्यौ, 3 दिनमा भात नखाएर मान्छे कोही मर्दैन होइन।
कुरा हो।
उसले विष खाएको सिधै भनेको थियो भने हामी के खुवाउँथ्यौँ होला, उसलाई बमडी गराउँथ्यौँ होला, के के खुवाएर उसलाई गर्थ्यौँ होला नि त हामी। उसले लुकाइ, उसले त
त्यो चाहिँ
त्यो चाहिँ बाटोमा हिँड्ने मान्छे यहाँ आउनुभयो कि त्यसरी मान्छे त
त्यत्रो कुरा मर्ने त मृत्युमा पुगेको नि, तर उसले
होइन, यस्तो
पुग्दै हुनुहुन्थ्यो बाटोमा।
कुरा नलुकाइदियो।
तपाईँको के हो भने व्यक्तिगत
उल्लाबारी त गएकै थिएन,
उसले यसो भने,
तपाईँलाई यसो भने
आएको।
अब एकछिन होइन, तपाईँहरू त घटनास्थलमा हुनुहुन्थ्यो,
प्रश्न भन्दा
उसले यसो पनि भने नि, मलाई गाडीबाट उसले विष खाए पनि उसले गाडीबाटै खानु परेको हुन्छ, किनकि मलाई गाडीबाटै पेट दुखेर म उत्रेको भन्थेँ।
यो थाहा छ नि होइन तपाईँहरूलाई, यो ठाउँको बारेमा पनि थाहा छ होइन। अब यहाँ कस्तो मान्छेहरू आउँछन् त्यो शङ्कास्पद पनि हुनसक्छ तपाईँहरूलाई होइन, अनि शङ्का लागेर सोध्नु भयो होला होइन,
हजुर एकदमै शङ्कास्पद आउँछन् भाइ।
हो, त्यही भएर सोधेको हामीले जङ्गलको ठाउँमा त्यति दिनसम्म।
त्यो ठिक छ, त्यो सोध्नु भयो होला होइन। अब अर्को के हुन्छ भने यो ठाउँमा आएर कोही पनि व्यक्ति, एउटा महिला जुन 20 वर्ष 15-20 वर्षको थियो होइन, जुन महिला चाहिँ के 3 दिनसम्म बस्न सक्ला त, त्यस्तो लाग्छ तपाईँहरूलाई?
हिँडेको थिएन, जान सकिनँ।
अब उसले भरे हामीलाई ढाँटेकी रहेछ नि त, उसले कतिखेर खाएर बिहान खाइन्
अब नसके भने उसले अब किनभने ऊ त यस्तो भन्यो दोधारमा नमर्न सकिन्।
अनि तिन दिन मान्छे बसे जस्तो थियो होला त, हामीले चाहिँ बुझ्न खोजेको क्या त्यस्तो।
थिएन, त्यस्तो त ऊ थिएन होइन। उसको मैले भनिरहेको छु हजुरलाई पनि, मैले हिजो पनि भने, उसको 3 दिन मडारिँदाखेरि भनेको यहाँनिर भनेको सबै कपडाहरू हेरिन सक्नुहुन्छ होइन।
भन्नुभयो।
उसको भेष जस्ताको त्यस्तै मैले भने त म त्यस्तै मलाई लाग्छ उसले तिन ठाउँ सरेर आएँ भने, 3 ठाउँ सरे भने, तर त्यो 3 ठाउँ सरे जस्तो पनि मलाई लागेको छैन होइन।
हजुर,
3 ठाउँ सरे जस्तो उसको भेष राम्रै थियो। पेन्टमा चाहिँ उसले अब हामी अहिले उसको दबाई पोइजन खाएको हिसाबले अहिले हामीले अनुसार मलाई मेरो विचारले गर्दा चाहिँ ऊ मडारिसिन् क्यारे यहाँनिर। अब माटोमा बसेपछि उहाँको पेन्टको पछाडि अगाडि पनि सफा छ पेन्ट, केही भएको छैन। जुन उसको बसेको छ यस्तो हिपमा चाहिँ उसको अलिकति यो लागे के अरे यो फोहोर
उता बिल्डिङ पनि भएको थियो, अब त्यही भएर धुलो पनि लागेको थियो।
तर जुन केटी
तपाईँले यो अवस्था
लागिसकेको छ।
हाँसेकी छिन् नि
देख्दाखेरि ठ्याक्कै एकजना 19 वर्षको बालिका भनौँ होइन, कमला आचार्य जो मृत्यु भइसकेको छ, 3 दिनदेखि यही ठाउँमा बसिरहेको जस्तो महसुस गर्न सकिन्थ्यो देख्दाखेरि?
हजुर थिएन, त्यस्तो त थिएन, त्यस्तो चाहिँ उसले हामीले देखे जस्तो चाहिँ थिएन।
तपाईँ दिदी अर्को क्वेसन तपाईँलाई के छ भन्नुहुन्छ भने, तपाईँले जब भेट्नुभयो, भेट्दाखेरि उसको क्वालिटीको गरेको थियो, मतलब कि ओठहरू सुकेको थियो भन्नुभयो दाइले हिजो पनि होइन, तर त्यो भेट्दाखेरि चाहिँ 3 दिन अगाडि अथवा शनिबार जुन दिन ऊ हिँडिन् हराइन् होइन, उहाँहरूले भनेअनुसार अङ्कल आन्टीहरूको घरबाट अथवा आउँछु भनेर जुन चाहिँ होइन ओजिटीबाट हराइन्, त्यस पछाडि भेट्दाखेरि अब भेट्ने बित्तिकै विष खाए जस्तो अथवा 3 दिन विष खाए जस्तो मान्छे थियो थिएन कि यो चाहिँ 1-2 घन्टा अगाडि नै खाएको हो
थियो हेर त त्यो
यस्तो चाहिँ हो तपाईँको उसले कि त
भन्ने खालको त्यस्तो थिएन? कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो भेट्नुभयो 3 दिन अगाडि नै खाएको हो, शनिबारै खाएको हो?
उसले भनेअनुसारकै खाएको हो, किनकि अवस्था ऊ पुरै थिएन। तर जुन केटी हाँसेकी छिन् नि, तर त्यही केटीले हो गरेको, कसैले छुएको होइन, उसलाई छुन कसैले सकेको थिएन।
हजुर,
जुन केटी हाँसिन् त्यही केटीले उसलाई उठाएकी हुन्, त्यही केटीले यसो खुसी दिएकी हुन्, त्यही केटीले दिसा पिसाब गराएकी हुन्, त्यही केटीले उहाँसम्म लानु सहयोग गरेकी हुन्।
मतलब यहाँ हाँस्नु भएको थियो होइन, ब्याकग्राउन्डमा टिकटक भिडियोको पछाडि हाँस्नेले चाहिँ सहयोग गर्नु भएको थियो
त्यो महिला चाहिँ खै त
उसले नै सहयोग गर्ने, कसैले छुने म त्यहाँ थिएन, कसैको आँट थिएन, हामी
भन्ने कुरा हो तपाईँको?
होइन त्यो।
पनि थिएन, म पनि पहिले आएर हेरेको, म छुन सकिनँ, मैले त्यो नभएको कुरा गर्दिनँ म।
लगेर पिसाब फेराएर बारम्बार गरेर बारम्बार गरे।
जुन केटीले हाँसिन् तर उसले नै सबै थोक गरेको उसलाई।
अब अहिले लास्टमा के आयो, कस्तो भन्नुहुन्छ नि तपाईँको एउटा हामीले उच्छृङ्खल शब्द जस्तो के कस्तो अब त्यो के भन्छ हाम्रो छोरी फटा शब्द जस्तो बोलेर लास्टमा उहाँले अब किनभने विष अब बिहानै खानुभएको थियो भने पनि विष त किनभने विष खाएपछि एक त मान्छे बाँच्दैन पनि होइन। अब उहाँले विष खाएपछि अब उहाँको दबाईले भेट्दै गयो होला ओठ कलर। म यति पानी खाएँ, यति छिटो समात्यो कि त्यो बोतल त्यो बहिनीले पानी दिँदाखेरि पनि हामीले यसरी पानी दियौँ, पानी दिँदाखेरि त्यो बहिनीले हामीले पानी थोर दिए जस्तो गरिन् क्या, त्यो थोर दिए जस्तो उसलाई त खरो भएको रहेछ, आफूले तानेर चाहिँ कति दिन खान नपाए जस्तो गरेर खायो क्या त्यो बहिनीले, त्यसरी पानी खायो। त्यो फ्रुटी तपाईँको 1 सेकेन्ड 2 सेकेन्ड पनि नलगाइकन त्यति छिटो तानो त्यो बहिनीले, उसलाई त्यति खरो भइसकेको र त्यसले गर्दाखेरि अब भरेसम्म उसको कति बिहानदेखि खाएको थियो, बिहानदेखि खाएपछि उसलाई दबाईले भेट्दै गइसकेको रहेछ, त्यही भएर उसलाई पेट दुखेको रहेछ होइन।
ब्यागमा के के थियो त्यो पनि सोध्नु। ब्यागमा नि के के थियो भनेर पनि सोध्नु।
अब पेट दुखेको चाहिँ उसलाई अब उसको मेन्टलले बा त्यस्तै काम गरेर उसले त्यही खाएको। त्यतिखेर अब उहाँहरूको परिवारले उहाँको आफन्तहरूले भनेको सुन्छु एकदमै राम्रो ट्यालेन्ट बहिनी हो, उहाँको कुनै पनि त्यस्तो नराम्रो
शनिबारदेखि यहाँ बसेको त होइन, केही मैले हिजो ठाउँदाखेरि मलाई त्यस्तो लागेन।
शनिबारदेखि यहाँ बसेको छैन भने त्यही आइतबारतिर नै आएर बसेको हुन्छ कि त्यही नै त्यसो होइन।
हामीले भेटेको पनि छुइनौँ, हामीले पनि यहाँ देख्दा अब उहाँहरूको परिवारलाई थाहा छ त्यो कुरा होइन।
त्यो त उनीहरूलाई के थाहा हुन्छ र?
अब हामीले देख्दाखेरि त्यस्तो उसको ब्यागमा एउटा मोबाइल थियो, एउटा तपाईँको डायरी थियो।
दिदी, उसको ब्यागमा चाहिँ के थियो, के सामानहरू थियो?
के गर्छौ तिमी भन्दाखेरि उसले म कृषिको प्रोजेक्टमा कि केमा उसले म पढ्छु या काम गर्छु भनेर भनेन हामीलाई। मेरैमा मसँग डायरी पनि छ भनेर भनेन उसले। हामीले मैले डट खोज्नुभयो सरले, पुलिसले डट लिएर आउनु भएको रहेन रहेछ। डट लिएर नआएपछि डट मसँग छ भन्यो त्यो बहिनीले। मसँग छ भने चाहिँ मैले ब्याग निकालेर कालो ब्यागभित्र उसको एउटा डट हेरेँ, मैले डायरी चाहिँ पढ्न पाइनँ होइन।
डायरीमा केही थिएन।
डायरी थियो उसँग, उसको त्यो अलिकति हेर्दाखेरि कृषि सम्बन्धी के भनेर लेखेको थियो डायरीमा। अनि मैले नै डट निकालेर दिएँ। डट निकालेपछि सरले भन्नुभयो म उसको मोबाइल हेर्ने पनि थिइनँ होला। अनि पुलिसले के भन्नुभयो भने त्यहाँनिर हुनुहुन्थ्यो उहाँहरू, वहाँनिर हुनुहुन्थ्यो जुन हाँस्ने मान्छे हुनु हो यसरी नै गफ गर्दै हुनुहुन्थ्यो। अनि भनेपछि मैले नै डर दिएँ। अनि उहाँले भन्नुभयो म्याडम त्यो मोबाइल मागेर मलाई नम्बर दिनु भन्नुभयो। उहाँसँग एउटा मात्रै हातले लेखिराख्नु भएको थियो, अप्ठ्यारो भयो होला, अनि मलाई नम्बर भनिदिनु न यो मोबाइल हेरेर भन्नुभयो। अनि मैले सरलाई नम्बर दिएँ। अनि उहाँको मोबाइल पनि मैले चेक गरेँ। चेक गर्दाखेरि उहाँको ब्यालेन्स जिरो ब्यालेन्स थियो। अनि त्यहाँदेखि उहाँको फोन पनि कसैले आएको छ कि भन्दाखेरि एउटा कतारको नम्बरबाट फोन आइरहेको थियो, जो कि अहिले उहाँको बाबा हुनुहुँदो रहेछ।
उहाँको मोबाइलमा
उहाँको बाबाले पनि कुनै फोनहरू, उहाँको थुप्रैवटा फोनहरू आएको थियो, उहाँले कुनै फोनहरू तपाईँको उठाउनु भएको थिएन, रिसिभ गर्नु भएको थिएन उहाँले। अनि मैले त्यति गरेपछि मोबाइल हेरेँ, उहाँले कुनै एउटा मेसेजहरू मैले हेरेँ, मैले पुलिसकै अगाडि हेरेको, मैले भएको कुरा भन्नुपर्छ होइन। पुलिसकै अगाडि हेरेँ, हेर्दाखेरि उहाँको मेसेन्जर हेरेँ, मेसेन्जरमा कुनै पनि मेसेजहरू लेखेको थिएन होइन। उहाँको कुनै सबै खाली थियो, सबै थोक हेरेँ। मैले के के चलाउँदो रहेछ यो बहिनीले भनेर, किनभने भेटेपछि हेर्नु स्वाभाविक पनि हो। मैले हेरेँ, हेर्दाखेरि केही थिएन, एउटा मेसेन्जर चलाउँदो रहेछ, एउटा उसैको फेसबुकमा के आफ्नो लाइकहरू कमेन्टहरू गरेको उहाँले आफ्नै त्यो स्टोरीहरू हाल्नु भएको थियो।
त्यही हो, उहाँको ग्यालेरी हेरेँ, दुईवटा उहाँको बिहेको फोटोहरू हाल्नु भएको थियो, आफ्नो मान्छेको, त्यो दिदी बहिनीको कसको फोटो, एउटा बच्चाको। मैले नहेरेको कुरा म भन्दिनँ, हेरेको मैले नै मोबाइल सरले, मैले सरलाई पनि देखाएँ, सर यसरी फोनहरू पनि आएको रहेछ भन्दाखेरि अनि सरले पनि मोबाइल चेक गर्नुभयो होइन। चेक गर्दाखेरि अनि उहाँको काकी आएपछि उहाँको काकीहरूलाई हामीले ब्यागमा मोबाइलहरू हालेर अनि दिएको हो।
जस्तो तपाईँ यहाँ घटनास्थलमा आउँदाखेरि चाहिँ यो जहाँनिर नानी बसेकी थिइन् त्यो ठाउँमा चाहिँ कुनै पोइजन विषादीयुक्त
के जिज्ञासा छ?
सर त्यस्तो भेटेको थियो भने त हामीलाई त्यतिखेरै थाहा हुन्थ्यो नि त।
खानेकुराहरू थियो?
मैले खोजेँ पनि यतानिर, हामीले भने पनि यता यता उसले तिन ठाउँ कहाँ कहाँ सर हामीले ओतिर परतिर
होला पनि होला अब,
होइन, हिजो पनि हामीले खोज्यौँ कि त्यो खासै केही भेटिएन होइन।
सबै खोज्यौँ पनि, हामीले खोज्यौँ पनि, तर उसले हामीले शङ्खै दिएनन् क्या।
होइन, उसले तर गाडीमा पेट दुखेको भनेको छ
उसले हामीलाई उसको मन रहेछ, हामीले शङ्का दियो भने यिनीहरूले मलाई लान्छन् भन्ने शङ्का रहेछ।
जस्तो उहाँहरूले चाहिँ अब विष सेवन गरेको भन्ने थाहा पाएको भए तत्काल हस्पिटल लैजाउन्थ्यो, थाहै नै भएन।
हामीले तत्कालै लाग्यौँ, थाहै उसले भन्दै भनेन कि हामीलाई।
यस्तो त भएन होला नि होइन? तपाईँहरूले भेट्दाखेरि घरि अचेत हुने, बिहोस हुने, अनि एकछिन पछाडि फेरि होस आउने, त्यस्तो खालको कुनै कन्टेन्ट उ त देखेन नि होइन सिम्टम्सहरू?
होइन, घरिघरि उसले के गर्दै थिइन् भने पेट दुखो भन्थिन्, एकछिन टोलाए जस्तो चाहिँ गर्दै थिइन् उनले, एकछिन टोलाए जस्तो गर्थेन फेरि।
अनि यहाँ दुःख भन्थ्यो नि यस्तो।
अनि बहिनी भन्नु भने अनि त्यहाँदेखि हामीले उठाउन खोज्दाखेरि यसरी हेर्छिन्, आँखा टोलाए जस्तो भएको थियो।
हामी त सातो गयो भन्यो नि।
अनि पेट दुख्दै मलाई यस्तो साह्रो हुन्छ, अरू केही भएर होइन भने मैले यतिभरि चाहिँ मैले नै पनि खोजेको हो, बा केही भेट्छु कि भनेर खोजेको हो।
हजुर,
जस्तो उनी घरबाट हराएको 2 रात 3 दिन जति भयो भन्नुभयो फेरि
शनिबारदेखि हिँडेको म भने
शनिबार
त्यो यहाँ उनी चाहिँ यहाँ बसेको अवस्थामा चाहिँ त्यो त्यति टाइमसम्म उनी यहाँ बसिरहेकी थिइन् जस्तो लाग्थ्यो तपाईँहरूलाई उनको त्यति बेलाको अवस्था देख्दाखेरि चाहिँ?
शनिबारदेखि बसेको भने
लाग्थ्यो लाग्थ्यो, उसको अवस्था हेर्दा त पुरै थियो अनि उठ्न
आइसकेको त्यो कुरा।
अब ऊ कहीँ गएर अब अलि बाहिरै खाएर चाहिँ यहाँ आएर बसेको हुनु भने अब भगवान् होइन, तर अब उसले काहीँ बाहिरै खाएर आएको हुनुपर्छ, विष चाहिँ यहाँ ल्याएको हुनु हुँदैन, किनभने यहाँ ल्याएको भए यहाँ भेटिन्थ्यो होइन।
नसक्ने।
मैले एउटा बहिनी छटपटाइरहेको छ, मैले भिडियो बनाएर त्यस्तो गर्छु भनेर म किन गर्थेँ सर त्यसरी?
तर अलिकति समयमा उपचार गर्न लगिदिएको भए हुन्थ्यो, केही सङ्ख्या अलिकति बढी गरिदिएको भए हुन्थ्यो। त्यत्रोजना 80-90 जना हुनुहुँदो रहेछ भन्ने पनि धेरैको जिज्ञासा छ।
शङ्का त हेर्नु 80-90 जना हुनुहुन्थ्यो। हामीले इलाकालाई फोन गरिसकेको थियौँ। इलाकालाई फोन गरिसके पछाडि एउटा जङ्गलमा भेटिनु भएको बहिनी छ, भेटेपछि उहाँहरूलाई बा केही कारणले गर्दाखेरि आएर यसरी बस्नुभएको हो कि बा यसरी के गरेको छ कि भोलि हामीलाई पनि त अप्ठ्यारो पर्छ नि सर, किनभने प्रशासनलाई जनाइसकिसकेपछि प्रशासन बाटामा आउँदैछ भने हामीले उठाएर लिएर जाने कुरा त हुँदैन नि त। जस्तै भए पनि हजुरहरू नै भए पनि एउटा गाडीमा उता बाटोमा एक्सिडेन्ट भएर पर्नु भएको मान्छे कुनै डेड भयो भने त हामीले छुनु मिल्छ कि मिल्दैन भन्नु त मिल्दैन नि, प्रशासन नै आइपुग्नुपर्छ नि त। अनि त्यसले गर्दा भेटेको छ, हामी आउँदैछौँ भन्नुभएको छ भने हामीले कसरी उठाएर ल्याउन? भोलि हामीलाई तपाईँहरूकै फ्यामिलीले चाहिँ हामीलाई किन उठाइदिस् त, हामी आउँदै थियौँ गार्जेन भन्नुभयो भने हामीले के जवाब दिने भन्नु त? तपाईँहरूले भन्न पनि सक्नुहुन्थ्यो नि त, त्यो सक्नुहुन्न थियो त। हामीले विष खाएको छैन, पेट दुखेको छ भनेर बारम्बार भन्नुभएको छ उहाँले।
उनीहरूले विष खाएको भनेको थाहा पाएको भए पनि उपचार गर्न लाग्न सजिलो हुन्थ्यो तपाईँलाई।
हामीले विष खाएको थियो भनेको थियो भने हामी उहाँको परिवारलाई पनि पर्खिने थिएनौँ। एक त हामीले परिवारलाई पनि पर्खेको होइन, बाटोमा लगिरहेको छौँ। उहाँले विष खाएको त मैले कतिचोटि भने त्यो बहिनीलाई त तिमीले ढाँट्दैछौ, एकजना यहाँ मोटी दिदी जुन तपाईँहरूले भिडियोमा सुन्नुभएको छ, तिमीले ढाँट्दै छेउ त, हामीले बारम्बार भनेको त्यो बहिनीले हामीले ढाँट्दै छेउ भनेपछि त्यो बहिनी बोल्दै नबोल्ने। मैले सोधेँ तिमी कहाँबाट आयौ यहाँनिर, मेरो घर के अरे सलकपुर हो, मेरो नाम कमला के भनिन् आचार्य हो, अनि तिमी कहाँ बस्यौ त भन्दा म उहाँ साथीको घरमा गएर आएको। उसले भन्यो तिम्रो घरै कहाँ सलकपुर हो त, मेरो मामलीहरू सलकपुरमा हुनुहुन्छ, मेरो आफन्तहरू सलकपुरमा हुनुहुन्छ, तिमीलाई हामीले चिन्छौँ होला भन्दाखेरि मेरो घर चाहिँ पहाड हो, म त्यहाँ बसेर पढेको भनेर भने पछि बुझ्दाखेरि बहिनी एउटा स्कुल टप हुँदै आएको मान्छे पनि रहेछिन् होइन, त्यस्तो कुनै नराम्रो पनि खालको मान्छे पनि होइन रहेछ। एउटा फुच्ची केटी, उसलाई अब उसको दिमागमा त्यतिखेर मेन्टलले के काम गर्यो, उसलाई केले खाइन्, उसलाई आफूलाई थाहा छ होइन, कि हामीलाई बताएको भए हामीले भनिदिने थियौँ। यसरी गर्दाखेरि उहाँको परिवारलाई तपाईँको के अरे बच्चाले विष खाएको रहेछ भनेर हामीले सुनाउने थियौँ, तर उसले कुनै पनि एउटा पनि हामीलाई उयो अप्सन दिनन् कि हामीलाई शङ्का गर्ने भनेर। पेटै मात्रै दुखो, मलाई महिनावारी हुँदा पेट दुख्छ मात्रै भनेर उसले, किनकि उसको पेट दुख्छ भनेर चाहिँ उसले बहाना बनाएकी रहेछन् भन्ने अहिले मलाई याद भयो क्या।